धर्म र संस्कृतिभन्दा माथि उठेर विश्वभरका नेपालीहरूलाई चाहिँ एकतामा बाँध्ने अभियानमा लागेको हामी नेपाली ग्लोबलको यतिखेर विशेष सम्मान भइरहेको छ।
यसै गरी हाम्रो वैज्ञानिक युवा वैज्ञानिक भनेर हामी उहाँलाई चिन्छौँ प्रफुल पौडेल सर, हाम्रो अर्थविद पुष्कर अधिकारीज्यू,
काठमाडौँको यो गोठाटार स्थित कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 स्थित मनमुरी कृषि बजारमा हामी नेपाली ग्लोबलले विशेष सम्मान कार्यक्रम गर्दैछ।
पुष्कर अधिकारीज्यू र यसमा राष्ट्रिय चलचित्र सङ्घका अध्यक्षज्यू पनि यहाँ अगाडि हुनुहुन्छ।
र विशेष समारोहमा यतिखेर हामी नेपाली ग्लोबलकै केन्द्रीय अध्यक्ष अमृत लामा हुनुहुन्छ र यतिखेर स्वागत भाषण गर्दै हुनुहुन्छ मनमुरी कृषि बजारका अध्यक्ष हुनुहुन्छ जयकला बस्नेत।
सम्पूर्ण यहाँ उपस्थित हुनुहुने विशेष अतिथि अतिथिज्यू र मेरा यस मनमुरी कृषि सहकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र पत्रकारज्यूहरू, हाम्रो पत्रकारमा श्याम स्मृति सर पनि हुनुहुन्छ, उहाँलाई पनि मैले नमन गर्न चाहन्छु। र यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने र आज हाम्रो विशेष सम्मानमा पाल्नुहुने र यो सम्मानलाई भव्य सभ्य रूपबाट चाहिँ सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र जयलक्ष्मी एग्रिकल्चर प्रालीको तर्फबाट, महिला उद्यमी मनमुरी कृषि सहकारी संस्थाको तर्फबाट मेरो एकदम कृषि अभिवादन टक्राउन चाहन्छु।
हस्, धन्यवाद।
आज यहाँ हामी यस्तो कोभिडको बेला पनि विशेष सम्मान लिएर हाम्रो अमृत लामा सर हामी नेपाली ग्लोबलबाट आउनुभएको छ। यो सम्मानको कुरा चाहिँ करिब करिब 2 वर्ष अगाडिदेखि चलेको थियो र उहाँहरूले चाहिँ हामी नेपाली ग्लोबल भन्ने संस्था चाहिँ मैले बुझेअनुसार एकदमै जो बिमारी छ, जसको घाउ छ, त्यसलाई मलम लगाउने संस्था चाहिँ उहाँहरूले खडा गर्नुभएको रहेछ। यो चाहिँ अमेरिकाको न्युयोर्कमा चाहिँ यसको केन्द्रीय कार्यालय भएको चाहिँ जानकारी गराउँदछु। र यो 24वटा अन्तर्राष्ट्रिय राष्ट्रहरूमा चाहिँ यो चाहिँ 46वटामा अहिले पुगिसकेको छ।
40वटा।
मैले त्यतिखेर हेर्दा 24 थियो, अहिले 46मा आइसकेको रहेछ। र त्यति धेरै राष्ट्रहरूमा फड्को मार्दै प्रत्येक राष्ट्रमा जाने यसको अभियान छ। ठुलो सञ्जाल, ठुलोभन्दा ठुलो सञ्जाल बनाइसक्नु भएको छ। र त्यस्तो एउटा ग्लोबल, एउटा इन्टरनेसनल संस्थाले आज जयकला बस्नेत जस्तो व्यक्तित्वलाई पनि पहिचान गरी आज मनमुरी कृषि सहकारी संस्थाको प्राङ्गणमा र कागेश्वरी मनोहरा नगरपालिकाको एउटा चाहिँ पहिचान गर्दै सरहरू आज यही ठाउँमा आएर हामीलाई चाहिँ यो सम्मान जयकला बस्नेतले होइन कि कागेश्वरी मनोहरा एउटा नेपालले नै पाएको मैले महसुस गरेको छु। र उहाँहरूलाई म धेरै धेरै धन्यवाद। र यस्तै गरी मूल्याङ्कन गर्दै गर्दाखेरि उहाँहरूले धेरैभन्दा धेरैलाई ठाउँ ठाउँमा पुगी उहाँहरूले आफै पुगेर सम्मान दिने उहाँहरूको प्रचलन पनि रहेछ मैले बुझेअनुसार। र धेरै धेरै धन्यवाद म उहाँहरूको संस्थालाई दिन चाहन्छु। र त्यसै गरी आज हाम्रो यो कार्यक्रममा आएर यस मनमुरीमा उहाँहरूले आज यति राम्रो कार्यक्रम सुसम्पन्न गरिदिनु भएको छ। र यसै गरी म पनि के भन्न चाहन्छु भने एउटा व्यक्तिलाई सम्मान गर्नको निम्ति केही न केही त्यो व्यक्तिले केही कर्तव्य गरेकै हुनुपर्छ जस्तो मलाई लाग्छ। र मैले पनि विगत 70-71 सालबाट कृषिमा, वास्तविक कृषि त म सुरुबाट कृषि एउटा परिवारकै छोरी हुँ, तर पनि मैले व्यवसायिक रूपमा र गर्ने गराउने क्रममा मैले चाहिँ 71बाट चाहिँ मैले सुरु गरेको थिएँ। आज यो अवस्थामा आइपुग्दा मलाई चाहिँ एउटा इन्टरनेसनल बाट पनि पहिचान भएको रहेछु भन्ने मलाई महसुस लागेको छ। र त्यसै गरी मैले आगामी दिनमा पनि यो उहाँहरूको यो सम्मान पत्रले मैले होइन कि नेपाल चाहिँ आमाहरूको मैले चाहिँ आँसु पुस्ने पनि प्रयत्न गरेको छु। किन भन्दा धेरैभन्दा धेरैलाई रोजगार दिने चाहिँ उद्देश्य र नेपालमै केही गरौँ भन्नेलाई सहयोग गर्ने छु भन्ने पनि मेरो मैले कर्तव्य गर्नेछु भन्ने म यो सम्मानले अझ पनि बढी मलाई प्रोत्साहन दिने मैले चाहिँ यो भावना व्यक्त गर्न चाहन्छु। र यसै गरी आगामी दिनमा पनि अब यसै गरी मैले कुनै न कुनैबाट फेरि सरहरूले मलाई मूल्याङ्कन गरेर आउनुहुनेछ भन्ने पनि मैले अपेक्षा गर्दै यस्तै गरी जयकला बस्नेत जस्तैलाई पनि सरहरूले धेरैलाई निहाल्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। र सरहरूको यो सम्मान यसलाई मैले कदर गर्दै सम्मान गर्दै म सरहरूलाई विभिन्न ठाउँमा मेरो तर्फबाट पनि पहिचान गर्ने पनि प्रतिबद्धता दिएको छु।
एकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदैव ताराबलं चन्द्रबलं तदैव विद्याबलं दैवबलं तदैव लक्ष्मीपते ते स्मरामि। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। एकचोटि ताली बजाइदिनु सबैले।
धेरै धेरै धन्यवाद हाम्रो के अरे सीताराम सुवेदी सरलाई। उहाँ हाम्रो यो संस्थाको एस्ट्रोलोजर, हामीले पण्डित पनि मानेका छौँ उहाँलाई। उहाँ मेरै दाजुभाइ पर्नुभएछ, म पनि सुवेदीकै छोरी हो। धन्यवाद।
नेपाली ग्लोबलबाट चाहिँ जयकला बस्नेतजीलाई चाहिँ सम्मान गरिँदैछ र सम्मान गर्ने कार्यक्रममा यतिखेर कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापाजी हुनुहुन्छ अनि हामी नेपाली ग्लोबलका केन्द्रीय अध्यक्ष अमृत लामाजी हुनुहुन्छ।
उपस्थित सबैमा मेरो नमस्ते। म उज्जवल खड्का, म चाहिँ मिसिगन राज्यमा बस्छु र व्यवसाय गर्छु। आज यो संस्थाको यो सानो कार्यक्रममा हामी यसरी आएर यो संस्थालाई जुन जयकला बस्नेतज्यूलाई हामीले सम्मान गर्न पाएको छौँ, त्यसमा हामी ग्लोबल नेपालीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यहाँ भएको चिजहरू, यहाँ लेखिएको चिजहरू म वाचन गर्न गइरहेको छु। जयकला बस्नेत, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 8, गोठाटार, काठमाडौँ, नेपाल। नेपालको अर्ग्यानिक कृषि क्रान्तिमा यहाँले लामो समयदेखि योगदान दिएर नेपालको कृषि क्षेत्रमा अतुलनीय योगदान दिनुको अलावा महिला उद्यम प्रवर्धन तथा सहकारीको माध्यमबाट कृषि बजारको विकास गर्ने र गराउने कार्य तथा सामाजिक सेवामा उच्च योगदान दिने कार्यमा यहाँको निरन्तरता एवं कर्म शीतलताको उच्च मूल्याङ्कन गर्दै यहाँलाई हामी नेपाली ग्लोबल विशेष सम्मान प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य दीर्घायुको शुभकामना। मणि लिम्बू महासचिव, अध्यक्ष अमृत लामा। Thank you.
हामी नेपाली ग्लोबलको केन्द्रीय अध्यक्ष हुनुहुन्छ अमृत लामाजी।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न संस्थाको अध्यक्षज्यूहरू र सबैजनालाई, यहाँ दिदीबहिनी दाजुभाइहरू सबैलाई हामी नेपाली ग्लोबलको तर्फबाट नमस्कार। अब हामी नेपाली ग्लोबलको म तपाईँहरूलाई अलिकति के भन्न चाहन्छु, यो संस्था कसरी चाहिँ न्युयोर्कमा चाहिँ यसको चाहिँ जन्म भयो। वास्तवमा हामी नेपाली ग्लोबल संस्था जन्मिनु पर्ने जरुरी थिएन, किनभने अमेरिकामा न्युयोर्क भन्ने एउटा सिटीमा मात्रै कमसेकम 105वटा भन्दा बढी संस्थाहरू छन् र हरेक ठाउँमा हरेक देशमा धेरै नेपाली संस्थाहरूको जन्म भएको छ। तर त्यहाँ हामीले के पायो भने हरेक संस्थामा चाहिँ कुनै संस्थामा जातिको कुरा, कतै धर्मको कुरा र कतै राजनीति, त्यो देखेको हुनाले चाहिँ हामीहरूले हामी भन्छौँ, कहिले पनि म भनेर हामी कुरा गर्दैनौँ, किन हामी जबसम्म हुँदैन तबसम्म हामी सक्सेस हुँदैन भनेर हामीले हामी नेपाली भन्ने संस्था चाहिँ कसरी जन्म भएको भने चाहिँ म तपाईँहरूलाई आजभन्दा 40-50 वर्ष अगाडिको मेरो आफ्नै कुरा एउटा कथा सुनाउन चाहन्छु। सानो म पहिला बुढानीलकण्ठ स्कुलमा पढेको हो र म सानो हुँदाखेरि स्कुलमा पढेर जब छुट्टी जान्थ्यो त्यस बेला चाहिँ हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई एउटा आशा थियो कि उहाँले के भन्नुहुन्थ्यो भने हाम्रो गाउँको एउटा भाइ एउटा राम्रो स्कुलमा बोर्डिङमा पढिरहेछ, यो भाइ ठुलो भएपछि ठुलो मान्छे बनेपछि यहाँ आएर चाहिँ हामीले चाहिँ उसले विकास गर्छ र हामी सुख पाउँछ भन्ने सबैको एउटा आशा थियो। तर जब म ठुलो हुँदै गएँ तर त्यो कुरा मैले आफूले चाहिँ कहिले पनि पछाडि फर्केर म विदेशतिर लागेँ। यस्तै म मात्र होइन, हजारौँ नेपालीहरू यसरी विदेश लागेपछि चाहिँ तर हामी आफ्टर 30 वर्षपछि जब नेपाल फर्केर आउँदाखेरि हामीले त्यहाँ के देख्यौँ भने त्यही दाजुभाइहरू चाहिँ निराश देख्यो र हामीलाई दुःख पनि लाग्यो, किनभने पहिला उहाँहरू आशामा थियो, अहिले निराश भयो, किनभने 30 वर्षसम्म पनि यो देशमा उहाँहरूले कहिले पनि सुख पाएन। यहाँ विभिन्न राजनीतिक दलहरू आयो र त्यहाँ विकास नभएको हुनाले चाहिँ हामी विदेशमा बसेको, स्पेसली विदेशमा बसेको नेपालीहरूले के सोच्यो भने हामी नेपाल आमाको यही माटोमा हामी खेलेर, यही माटोमा हामी उफ्रेर, यही माटोलाई माया गरेर हामी यो माटोमा खेलेर हामी ठुलो भयो। तर आज हामी विदेशी हुनु पऱ्यो, विदेशमा बसिरहेको छौँ।
र हामीसँग सबै चिज छ, हामीसँग जुन एउटा सुविधा हुनुपर्ने कुरा सबै छ। भनेपछि अब हामीले आफ्नो देश नेपाल आमालाई माया गर्ने नगर्ने, नेपाल आमालाई सम्झिने, त्यस बेला हामीले चाहिँ नेपाल आमा सम्झेर हामीले चाहिँ यस्तो मान्छेहरू छान्नु, हामी सेलेक्ट गर्नु लागि अल ओभर the वर्ल्डबाट चाहिँ साँच्ची नै कि विदेशमा बसेको र स्वदेशमा बसेको कुनै पनि नेपालीले यो मातृभूमिलाई, यो नेपाल आमालाई माया गर्ने व्यक्ति हामीले खोज्दै गयौँ। तर खोज्दै जाँदामा धेरै गाह्रो भयो हामीलाई सुरु सुरुमा, किनभने लाखौँमा एउटा दुईवटा मान्छे बाहेक हामीले भेट्न सकेन। तर पनि हामीले हरेस नखाएर हामीले 5 वर्षसम्म यो संस्थालाई कसरी लाने, कसरी उ गर्ने, किन यसको आवश्यक छ भनेको हुनाले चाहिँ हामीले त्यस्तो मान्छे व्यक्ति खोज्दै जाँदाखेरि बिस्तारै बिस्तारै सङ्ख्या बढ्दै गयो र हामीले नोभेम्बर 24, 2018मा यसको स्थापना न्युयोर्कमा गऱ्यौँ। र फर्स्ट हामीले स्थापना गरेको दिनमै अमेरिकाको गभर्मेन्टले हामीलाई हामी नेपाली डे घोषणा गरेर एउटा हामीलाई प्रमाणपत्र दिएको छ। यो पहिलो पटक हो। र त्यस बेला अमेरिकाको त्यहाँको विभिन्न गभर्मेन्टको उसबाट हामीलाई विभिन्न हामीलाई चाहिँ प्रमाणपत्र दिएको थियो र हामी एकदम खुसी पनि थियो, किनभने पहिलोपटक फर्स्ट टाइममा हामीले यतिको प्रमाणपत्र पायौँ र हामी नेपाली डे भनेर हामी जहिले पनि अहिले पनि हामी नेपाली डे भनेर हामी नोभेम्बर 24 हामी मनाउने गर्दछौँ। र किन खोले त होइन, हाम्रो संस्थाको मेन उद्देश्य के हो भने यसमा तिनवटा कुरा हामीले एकदम ध्यान दिएको छ। यो संस्थामा इन्भल्भ हुने मान्छेले जातित्व, धर्म, राजनीति भन्दा माथि उठेर हामीले यो संस्था खोलेको छौँ र यो संस्थाभित्र यो तिन चिज हुँदैन र हाम्रो विधान पनि अलिक कडा नै छ होइन। अनि त्यसपछि यो संस्थामा इन्भल्भ कस्तो व्यक्तिहरू छ भने हामीसँग अहिले हाल 200 डक्टरहरू काम गर्छ यो संस्थामा। यो अहिले नेपालमा पनि धेरै डक्टरहरू छन् हुनुहुन्छ यहाँ र हाम्रोमा आइटीमा काम गर्ने मान्छेहरू पनि धेरै छन्, जुन उहाँहरूको स्यालेरी मलाई लाग्छ एभ्री इयर लाइक 4 लाख 5 लाख डलर उहाँहरूले खानुहुन्छ। तर उहाँले यो संस्थालाई किन साथ दिएको छ भने हामीहरूले नै हो यो नेपाललाई, यो नेपाल आमालाई कसरी चाहिँ यसलाई चाहिँ चेन्ज गर्ने, कसरी माया गर्ने भनेर त्यो भएको हुनाले हामीले चाहिँ विशेष ध्यान चाहिँ हामीले एग्रिकल्चर, टुरिज्म र एजुकेसनमा दिएको छ। र त्यही भएर चाहिँ म लास्ट टाइम म पनि हामी यो एग्रिकल्चर टुरिज्मको लागि हामी आएको थियौँ, तर कोभिड भएको हुनाले, त्यो बेला कोभिड लागेको हुनाले चाहिँ हामीले एक महिनासम्म हामी नेपाली ग्लोबलले चाहिँ यहाँ काठमाडौँ लगायत के अरे काभ्रे, रामेछाप, सिन्धुपाल्चोक विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ त्यो कोभिडमा हामी आफैले चाहिँ धेरै सहयोग गरेको थियौँ। त्यो तपाईँहरूले सायद पत्रिका पनि पढ्नुभयो होला, देख्नुभयो होला। र आज यसपालि म यहाँ यो ठाउँमा फेरि फर्केर आएको छु र हाम्रो मेयर साहबलाई ज्यूलाई थाहा पनि छैन होला, मैले भक्तपुरमै केही दिनपछि हामीले चाहिँ त्यो एउटा चाहिँ एग्रिकल्चरको फार्म हामीले त्यहाँ उ गर्दैछौँ र उहाँको नाम पनि मैले सुनेको थिएँ। त्यहाँ हाम्रो ग्रुपमा उहाँले चाहिँ जस उहाँको एउटा आज पनि खुसी लाग्यो। उहाँ चाहिँ एउटा हामीलाई यस्तो मेयरहरू चाहिन्छ जुन साँच्ची नै समस्या परेको बेला र अहिले जनताहरूले हामीले चाहेको यस्तो छ। अहिले हामीले धेरै कुराहरू गरेर कामै छैन, तर हामी नेपाली ग्लोबलको एउटा के छ भने हाम्रो दुई भाग छ, एउटा नन प्रफिट, एउटा प्रफिट। किन भन्दाखेरि चाहिँ नन प्रफिट अहिले जस्तै जहाँ पनि म जान्छु होइन, प्रायः गरेर सबैजनाले के गर्नु सक्छ कि भन्छ कि, तर हामी नेपाली ग्लोबलको उद्देश्य के छ भने हामीले कसैलाई हात माग्दैन, अहिलेसम्म हामीले कसैलाई हात मागेको छैन। अब संस्था खोलेपछि त संस्था चल्नु पऱ्यो, कसरी चल्ने त होइन, चल्नु त पऱ्यो, पैसा तपाईँले भने जस्तो अब यहाँ यत्रो गरेको छ, जहाँ पनि पैसा पनि माग्नु खोज्छ, तर हाम्रो उद्देश्य के छ भने त्यो होइन। हामी नेपाली ग्लोबलको मान्छेहरूले के गर्छ भने नन प्रफिटको एउटा टिम छ, प्रफिटको एउटा टिम छ र हाम्रो प्रफिटको टिमहरूले चाहिँ इन्भेस्ट गरेर चाहिँ त्यहाँबाट आएको 10% चाहिँ हामी नेपाली ग्लोबलको नन प्रफिटलाई हामी दिन्छौँ। भोलि हामीले यहाँ 100वटा यस्तै तपाईँले जुन बनाउनु भएको छ नि, यस्तै 100वटा बनाएर यहाँ 10% गयो भने नन प्रफिटको मान्छेहरूले पैसा माग्नै परेन होइन। हाम्रो एउटा भिजन छ, हाम्रो एउटा टिम छ हाम्रो। र एउटा के खुसी लागेको छ भने म यो जुन अहिले तपाईँहरूको टिम छ नि, यो टिमसँग चाहिँ हामी डेफिनेटली हामी काम गर्छौँ। किनभने हामीलाई पनि कस्तो छ भने हामीलाई तपाईँ जस्तै मान्छेहरू, तपाईँ जस्तै दिदीबहिनीहरू, आमाहरू होइन भएर नै हामी मिलेर नै यो देश बनाउनु छ। हाम्रो उद्देश्य भने हामीले ग्लोबलको उद्देश्य मेन के हो भने हामी लिन आएको होइन, हामी दिन आएको। यहाँ हाम्रो कतिपय साथीहरू यहाँ आएको छन्, उहाँहरूले यो धेरै नेपालमा आएर चाहिँ ठुलो ठुलो बिल्डिङ, करोडको बिल्डिङ बनाएको, तर त्यो यहाँ दिन आएको होइन, उहाँले आफू लिन आएको। हामी नेपाली ग्लोबल एउटा यस्तो संस्था हो, हामीले नेपाललाई दिने नै आएको। र हामी यो पनि गर्न चाहन्छौँ, के गर्न चाहन्छौँ भने जस्तै कोरियामा एकदम समस्या पर्दाखेरि जनताहरूले सहयोग गरेर कोरिया कहाँबाट कहाँ पुग्यो। मलाई लाग्छ हामी कुनै पनि पार्टीलाई हामी दोष दिँदैनौँ, उहाँले जे गर्नुहुन्छ हामी त्यसलाई हामी वास्तै गर्दैनौँ। तर हाम्रो उद्देश्य नै हाम्रो आफ्नै एउटा सिस्टम बनाएको छ हामीले। हामीले कसरी यसलाई चाहिँ मोबिलाइज गर्ने भनेर हामी एउटा टिमले काम गरिरहेको छ। हामी बिस्तारै लान्छौँ, तर सबैसँग मिलेर एक दिन यो नेपाल देश पनि होइन, जुन कोरिया जस्तो हुन्छ नि त्यो पनि हुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। र हामीले त्यही भएर यसपालि म आएर चाहिँ हाम्रो मेन उद्देश्य हामीले ब्रान्ड बनाउँदैछौँ। मैले त्यही भएर अघि त्यहाँ हेरेँ, उहाँलाई सोधेँ पनि यो सामानहरू कहाँबाट आउँछ भने तपाईँको सामानहरू हामी के गर्न सक्छौँ भने त्यो सामानहरू यहाँ उत्पादन गरेर हामी खरिद गर्न सक्छौँ। खरिद गरेर हामीले आफ्नो ब्रान्ड बनाएर त्यसलाई हामीले विदेश लाने अथवा स्वदेशमा बेच्ने त्यो हाम्रो टिमले त्यो कामहरू गर्छ। र एकदम खुसी लाग्यो किनभने आज यो यति दिदीबहिनी या साथीहरू होइन, या जस्तै हाम्रो यहाँ मैले देखेँ उहाँ कि हाम्रो के अरे साइन्टिस्टजी होइन, उहाँको पनि यस्तो भिजनहरू खुसी लाग्यो। किनभने यो देश बनाउनु भने एक्लै बनाउने होइन, सबैले चाहिँ आफ्नो ठाउँबाट बनाउने हो। तर हामी नेपाली ग्लोबलको उद्देश्य चाहिँ के भने हामी दिने नै आउने हो, हामीले लिन आउने होइन। र हामी आफ्नै प्रोजेक्टहरू छ यहाँ, हामी प्रोजेक्टहरू सुरु गर्दैछौँ। तर पहिलोपटक मलाई खुसी लाग्यो कि आज यो ठाउँमा आएर मेयर साहबले पनि भेट्यो। हामी भक्तपुरबाटै हामीले पनि जुन तपाईँले सोध्नुभएको छ नि यो के एउटा ट्रेनिङ सेन्टर भन्ने छ नि, हामीले त्यहाँ गर्दैछौँ होइन। अब केही दिनमा तपाईँले देख्नुहुन्छ हामी त्यहाँ अब काम सुरु गर्छौँ। र त्यो लगायत हामीले एक ठाउँ मात्र नगरिकन हामीले हाम्रो उद्देश्य भने चाहिँ 7वटा प्रदेशमा हामीले गर्ने इच्छा छ। हामीले त्यो एक एक जग्गा गर्दैनौँ, कुनै एक प्रदेशमा गरेपछि अर्को प्रदेशमा, जस्तै हामीले अमेरिकामा धेरै कुरा सिकेका छौँ, जस्तै ब्रान्चहरू होइन, त्यो हामी ब्रान्डहरू हामीले बनाएर हामी लान्छौँ। र आज धेरै खुसी लाग्यो, आज मैले जस हाम्रो जय कला बस्नेतजीलाई पनि सम्मान गर्न पाएँ होइन। अनि हामी खोज्दै थियौँ यस्तो व्यक्तिहरू कि जो व्यक्तिले हामीले ट्रस्ट गर्न सकोस्। किनभने अहिले कस्तो छ भने विदेशमा तपाईँलाई फ्रेङ्कली भन्छु, जति पनि नेपाली दाजुभाइले सहयोग गर्छ यहाँ, तर त्यो कुराहरू पारदर्शी हुँदैन, हामीले देखेको छैनौँ फ्याक्ट कुरा, के डराउँछ। तर नेपालीहरू विदेशमा बसेको नेपालीहरूको यति माया छ कि नेपालप्रति हामीले आफ्नो देशमा के गर्नुपर्छ, हामीले आफ्नो देशको दाजुभाइले के सेवा गर्नुपर्छ भन्ने छ। तर यहाँ पारदर्शी र सिस्टम छैन हाम्रो। हामीले यो दुईवटा कुरा एकदम इम्पोर्टेन्ट छ होइन। हामीले तपाईँले यो जुन बनाउनु भएको छ नि, यसलाई पनि सिस्टममा हामी बनाउनु पऱ्यो। सिस्टम थोरै हुन्छ पहिला, घाटा होला, तर सिस्टममा गइसकेपछि त्यो एकदमै पछि गएर त्यसले चाहिँ ठुलो उ लिन्छ। हामीले यही सिकेको छौँ विदेशमा बसेर, र हामी तपाईँहरूसँग साथ काम गर्छौँ। र तपाईँहरूसँग मात्रै होइन, हामी नेपालको विभिन्न होइन उहाँहरूसँग र खुसी लाग्यो आज मेयर साहबजीलाई भेट्न पाउँदा। सायद केही दिनपछि उहाँलाई पनि भेट होला जस्तो लाग्छ मलाई, किनभने उहाँहरूले पनि उहाँलाई राम्रो चिन्नुहुँदो रहेछ। त्यही भएर यति भन्दै आजको जुन यो एउटा हजुर